अघि यहाँ धेरैले के भन्नुभयो भने मलाई खुसुक्कै यो ट्याटु हातमा मात्रै हो कि अन्त पनि हान्नु भएको छ भन्ने प्रश्न गरिदिनुहोस् भन्ने।
ल भन्नै पर्ने हो,
मिल्छ भने
मिल्ला नि, किन नमिल्ला। अब नमिल्ने त अब हामी गर्दै गर्दैनौँ होइन। यता छ, ढाडतिर छ, अनि यतातिर छ, अनि यतातिर छ, हानेको छु मैले, तन्दै हानेको छु।
के थियो दिदी यो ट्याटु नै शरीरमा खोप्नुपर्छ भन्ने प्यासन?
मेरो यता पनि सङ्गीतकै उस छ के अरे, अनि यता चाहिँ हजुरको भेनाको चोइसको हो।
ए
एकदम मलाई हट देखाउने अरे कि एकदम राम्रो देखिनु पर्यो अरे। अनि यहाँ
हट भएर पढ भएर भनेर हिँड्ने।
पुरा हानेको छैन, बुढाकै क्याटलग हानेको छु कि उहाँले पठाएकै, उहाँले मन पराएकै क्याटलग हानेको छु मैले।
ए ए भनेपछि दुवैजना नै ट्याटुमा एकदम प्यास रहेछ होइन त?
बुढाले चाहिँ हान्नु भएको छैन, हान्नुहुन्न उहाँले, हान्नु उहाँले खै त अब पछि के गर्छ, अहिले चाहिँ हान्ने त्यस्तो इन्ट्रेस्ट छैन उहाँलाई।
हान्नुहुन्छ के हान्नुहुन्छ भनिदिने हो? पक्कै हान्नुहुन्छ होला, तपाईँकै तस्बिर हान्नुहुन्छ होला उहाँले।
त्यो त झन् राम्रो कुरो हो नि त,
केही अब अमेरिकाबाट आउँदाखेरि केही सरप्राइज भएर पो आउनुहुने हो कि ल्याएर होइन?
एकदम राम्रो। त्यो हान्नु भने त उहाँलाई एकदम बोकेर घुमाउनु पर्ला बजारभरि,
कुममा हालेर होइन?
उमालेर हिँडाइदिन्छु।
तपाईँ मोडलिङ पनि आफै हुनुहुन्छ क्या?
होइन मोडलिङ त मलाई नाच्नै आउँदैन, अब यहाँभन्दा माथि मात्रै नाच्नु नमिल्ने बसेर।
भनेपछि भेनाले तपाईँलाई हट मात्रै बनाउने रहेछ, काम रहेछ, नाच्नु हुँदैन।
अब सिक्ने हो कि बुढेसकाल बेला के सिक्नु भनेर लाज लाग्छ, सिक्नु पर्ला नि अलिअलि। अब
होइन, तपाईँ बुढी भइसक्नुभयो र होइन नि त्यस्तो
अनि आफूलाई फिल हुन्छ नि, अब बच्चाहरू ठुल्ठुला भइसक्यो, अब त अलिक बुढी भए जस्तो लाग्छ कि।
देखिँदा त्यस्तो नदेखिए पनि मन त झन् कहिले बुढो हुन्न।
मन त कहिले नि बुढो हुन्न, म त जति उमेर जाँदैछ उति उमेर घटाएर भनिदिन्छु म त।
बिहे तपाईँको भागेरै भएको कि मागी हो?
लत्तारेर भागेर सबै भागेर टेन्सन त जिन्दगीमा लिन्न म त, सधैँ हाँसेर बिताउने।
त्यसैले सुल्पा ग्रुप जिन्दाबाद
जिन्दाबाद, जय सुल्पा, जय सुल्पा।
होइन? यो सुल्पाको नाम चाहिँ कसरी भएको? यो खास क्रिएसन तपाईँहरूकै टिमले गर्नुभएको?
हामी गीत गाउँदा गाउँदै हामी रोल्पाबाट आएका भान्जीहरू अनि मामाहरू चाहिँ अब काठमाडौँतिरका राजु मामाहरू पर्नुभयो होइन, राजु परियार मामाहरू।
कति मिनट भयो यसो भनौँ?
अनि त्यसपछि रोल्पाबाट हामी कक्कर सुल्पा लिएर मामाहरूलाई दिने क्रममा चाहिँ सुल्पाको प्रसङ्ग आयो। अनि सुल्पा सुल्पा गर्दा गर्दै फेरि इन्डियनतिर गयौँ हामी, बोलाउनु भयो। अनि इन्डियनतिर गइसकेपछि रे यो ग्रुपको नाम के हो भन्दा के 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 भन्ने जस्तो अकमक पऱ्यौँ। अनि पछि सुल्पा ग्रुप भनेर निता दिदी र रविन्द्र खिम्तेले राखेको नाम हो यो।
भनेपछि उहाँहरूले एकदमै गजबको नाम राख्नुभएको रहेछ, एकदम सबैले महसुस गरेको कुरा।
एकदम राम्रो नाम राख्नु। अहिले त सुल्पा सुल्पा, अब सजिलो नाम पनि सजिलो छ, जय सुल्पा सबैले।
सुल्पा सुल्पा कहिले जिन्दगीमा महसुस गर्न पाउनु छैन?
तानेको छैन, आउँदै आउँदैन तान्न। सुल्पा थाहा छ, बोकेर हिँड्छौँ हामी, बोकेर हिँड्छौँ।
सुल्पा भन्ने चाहिँ थाहा छ पक्कै बुवा आमाहरूले।
अब मेला पात यताउति अब बोलाउनुहुन्छ त्यहाँ, अब सुल्पाको प्रसङ्ग आउँछ, तर सुल्पा खै भनेपछि हामी देखाउनु त पऱ्यो नि, त्योहरू बोकेर हिँड्छौँ।
मोहिनी लगाउने यो मन्तर बोलीले सबैजना मन्त्रमुग्ध हुनुहुन्छ। अब एउटा गीत सुनौँ।
यो शैली भाका जुन आताजारे भाका, यो चाहिँ रुचा पुन मगर युट्युब च्यानलमा छ। अब मिलियन क्रस गर्न लाग्छ है, हेर्नु होला।
ओ my God, ल ल
मेरो युट्युब च्यानलमा छ कि अब जसो तसो गाउँछ है त।
साइली होला नि फेरि।
साँच्ची कस्तो पुरै उ भएको छ कि ध्वस्तै भएको छ।
तर हामी मिलाएर बुझ्छौँ, दिदीलाई रुगा लाग्छ, मलाई पनि रुगा लाग्छ, मौसम परिवर्तन।
हे सुन माया साइलीले काट्यो गुनाले, भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले, भयो भेट राखेको हुनाले।
अहै साइली
सक्यो, साइली झन्डै भएको थियो, भएन अझ।
दिदी, यो साइली भन्ने सुन्नुभयो अघि त ठ्याक्कै भन्नुभएको थियो होइन?
हजुर।
यो कहिलेकाहीँ स्वर बाङ्गेपछि अवसरहरू खुल्दा रहेछन् ढोकाहरू।
अनि यो बिचरा भाइको इन्टरभ्यू पनि हेरेको थिएँ मैले, त्यो साइली भनेर चिनाउँदा त म त कतिचोटि फोन समाउँदै हाँस्दै गरेँ के, हाँसेर मरेको थिएँ।
ए
पछि त कति मिठो भोइस रहेछ है। अनि पुरा इन्टरभ्यू हेरेपछि कति मिठो लाग्यो कि भाइको, एकदम सफलताको शुभकामना छ भाइलाई पनि।
सङ्गीतकै कुराहरू गर्दाखेरि अहिले गीत कतिवटा निकाल्नु भएको छ हजुरले?
अलि योभन्दा 4 वर्ष पहिला एउटा निकालेको थिएँ, एउटा गरेको थिएँ। अब रहर त्यही त हो नि, मान्छेलाई मनमा रहर त कति हुन्छ कति होइन। अनि देखेका सपना के अरे जस्तै सोचेका रहरहरू कहिले नि पुरा हुँदैन, तर त्यतिखेर एउटा रहरले नै गरेको थिएँ, चलेन, त्यो त भन्दैन पनि।
चलेको छैन, राम्रो छैन त्यो। अनि त्यसपछि योसँग चाहिँ दुईवटा तिनवटा भयो।
खासमा तपाईँहरू दिदीबहिनी मध्ये कति परिवार छ तपाईँहरूको? दिदीबहिनी हुनुहुन्छ?
हामी तिन दिदीबहिनी हो।
तपाईँ कुन चाहिँ?
यहाँ यस्तो भनेर यस्तो चारवटा देखाएको भने तिन दिदीबहिनी हो, यो काट्नुलाई तिन दिदीबहिनी भनेर चार देखाएको छु कि। तिन दिदीबहिनी हो अनि तिन दाजुभाइ। म माइली, जेठी यति हुनुहुन्छ, कान्छी बहिनी पोर्चुगल छ, अनि दाइ हुनुहुन्छ, अनि भाइ दुई।
ए फरासिली भनेको अथवा रोमान्टिक गर्न मन पराउने तपाईँ नै हो कि तपाईँहरूको तिन दिदीबहिनी नै यस्तै रमाइलो हुनुहुन्छ?
सबै उस्तै हो।
ए
दिदीबहिनीहरू पनि यस्तो के अरे टिकटकहरू बनाउनेदेखि लिएर हाँसो ठट्टा रमाउने नाच्ने गाउने अति नै मन पराउने। बहिनी पनि उता एकदमै भाइरल भइरहेछ कि टिकटकको पोर्चुगलमा सबले लुङ्गीवाली भनेर चिन्छन्।
ए
अनि सबै यस्तै हो, हामी बुवा आमा नै उस्तै भएर होला सबै यस्तै छौँ।
ए बुवा आमा पनि एकदम रमाइलो गर्नु मन पराउनुहुन्थ्यो।
हजुर, आमा पनि पहिला धेरै दोहोरी गाउने मान्छे, अनि सबै यस्तै छौँ।
ए
सकेसम्म अब हजुर हजुर, सकेसम्म रमाइलो गरेर दिन बिताउने नि होइन, किन पो अब मनमा पिर अनि टेन्सन लिएर बस्ने र, पीडा नभएको त कोही नै हुँदैन।
भनेपछि आमा बुवाको गुण चाहिँ छोराछोरीमा सरिहाल्यो सरर। गजब हो, गजबको कुरा गर्नुभयो। जिन्दगी खुसी भन्ने कुरा आफैबाट हुन सक्यो भने जगतै खुसी भन्छन् होइन?
एकदम एकदम। म त जति जत्रो सुने टेन्सन आयो पनि मलाई भोलि मार्न आउँदैछ भन्ने कुरा सुन्यो भने त्यो एकछिन क्षणिकमा मात्रै सम्झिन्छु, अनि फेरि बेसरी हाँस्दै हिँड्यो। नहाँस्दासम्म बोली आउँदैन मलाई।
कस्तो रमाइलो प्रश्न आयो क्या मलाई होइन? भने
नहाँसी बोली आउँदैन, अनि त के गर्नु त नि।
बिना अमेरिका हुनुहुन्छ टेन्सन के तपाईँलाई भन्ने पनि त होला फेरि।
हुन्छ नि मान्छेलाई अब त्योभन्दा पहिलाको दिनहरूमा त्यस्तै टेन्सन थिए, अनि फेरि बुढो पठाएँ, जसो तसो पठाएँ, फेरि तिनी टेन्सन थिए होला। अब फेरि तिनी सबै अब कारोबार मिलाइसकेपछि फेरि अर्को टेन्सन होला। मान्छेलाई भइरहन्छ टेन्सन त, लिनु त फेरि
तर लिनु चाहिँ हुन्न। बिहे तपाईँको भागेरै भएको कि मागी हो?
लत्तारेर भागेर सबै भागेर स्कुल पढ्दा पढ्दा लत्तारेर नि लगेँ, अब मेथी लगाएको कुन हालतमा लगेँ, अनि त्यसपछि त्यहाँ मन नपरेर फेरि पछि भागेर भयो।
ए भनेको त्यहाँ रुकुम है हजुरको घर चाहिँ।
हजुर, रुकुम हो।
त्यति बेला तपाईँहरू सानसानो हुँदाखेरि जुन तपाईँहरूको समय अवधिमा कस्तो खालको हुन्थ्यो? विवाह मन पऱ्यो भने लतारेरै बिहे गर्ने भन्ने कोही के चलन थियो अरे भन्ने पनि हुन्छ। अझै पनि कहिलेकाहीँ भिडियोहरूमा त्यो रमाइलो गरेको देखिरहेको हुन्छ, संस्कारसँग जोडिएको कुराहरूमा त्यो चलन पनि देखाइरहेको हुन्छ।
हजुर,
तपाईँ त त्यो महसुस पनि गर्नुभयो, भोग्नुभयो। के थियो खास मन पऱ्यो भने के हुन्थ्यो त्यति बेला?
मन पराएको केटीलाई त्योसँग एक वचन नबोले पनि एकहोरो माया गर्दा रहेछन्, अनि लतारेर लग्ने रहेछ कि। अब चलन पहिलादेखि हाम्रो बाबुबाजेदेखि त थियो नै, हामी सुन्थ्यौँ, पछि आफैलाई लतारेर लग्यो, अब के सुन्ने र भोग्नु पर्यो।
हजुर। कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म 14 वर्ष 8 क्लासमा पढ्दै थिएँ, अनि स्कुलैबाट लतारेर लगेँ, अनि त्यसपछि बिहे पनि गरेँ।
एहे
अनि त्यसपछि माइततिर आएपछि म भागेर अनि फेरि एक ठाउँमा लतारेको घरबाट अब बिहे भएको 20 दिनमै फेरि अर्कोसँग भागिदिएको।
ए अलिकति बडो इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। जस्तो